हेलो साथी हो, दर्शन नमस्ते सम्पूर्ण साथीहरू। म चाहिँ अब ऊँटको सवारी गर्न गइरहेको छु साथी हो। मेरो श्रीमती लक्ष्मी विकसँग म चाहिँ टक्कै आज ऊँटको सवारी गर्दैछु। यो बाबुले चाहिँ आज सर म घुमाउँछु भनेर भनिरहेको छ, त्यसैले म ऊँटको सवारी गर्न ल साथी हो। अब चाहिँ टक्कै माथि चढिसक्यो। अब यो माथि चढ्ने कसरी हो है, ल यता साइडपट्टि ट्याक्कै पौडी पनि लगाएको रहेछ मजासँग माथि जानको लागि। अब साथीहरूलाई हेर्नुहोस् है, लाइफमा पहिलोपटक आज ऊँटको सवारी गर्दैछु साथी हो। टक्कै सरर ऊँटको सवारी गरेर यसो मेलातिर घुम्ने कार्यक्रम छ साथीहरू। अनि हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट सेयर गरिदिनु होला साथी है। म यस्तै तपाईहरुको सामु यस्तै विभिन्न प्रकारका भिडियोहरू लिएर उपस्थित हुने नै छु। हजुरहरूको प्यारो साथी म एनबी रोल्पा। र साथी ल एकदम डर लाग्यो, एकदम बढी हिल्दो रहेछ, मजाले डर पनि लाग्यो साथी हो। ल हेर्नुहोस् है, श्रीमती चाहिँ लास्टै डराएको छ है साथी हो। यसरी ऊँटको आज सवारी गरियो। ल हेर्नु साथी हो, टक्क मेलामा राजस्थान घुम्न नगए पनि ऊँटको सवारी गरेर आनन्द लियो है साथीहरू। ल साथी हो, यसरी सर्रै ऊँटको सवारी गर्दैछौँ हामीहरू मजाले। यसरी चाहिँ रमाइलो मेलामा सरर ऊँटको सवारी गर्दा चाहिँ एकदम रमाइलो लाग्यो साथी हो। सबै मान्छेहरूले हेरिरहेका छन् अनि एकदम डर पनि लाग्दो रहेछ। पहिलो पटक गर्दाखेरि एकदम हिल्ने, माथि बसेर एकदम सवारी गर्दा चाहिँ रमाइलो पनि भयो, एकदम मजा पनि आयो, आनन्द आयो साथीहरू। ल बाबुले चाहिँ यसरी घुमाउँदैछ, सरर घुमायो बाबुले है मजाले। ल भन्छ अब तपाईहरुको पुरा भयो है साथी। हजुरलाई कस्तो लाग्यो लाइक कमेन्ट र सेयर गरिदिनु होला गाइज।
ये लो भाभी आपका माला।
हेलो, यसरी घुमाएर टक्कै एक राउन्ड लगाएर उसको ठाउँमा लिइसक्यो भन्छ। तपाईहरुको गेडा पुरा भइसक्यो है, एक राउन्ड पुरा भइसक्यो। अब चाहिँ तपाईहरु उत्रिनु पर्यो। हेलो गाइज, सम्पूर्ण साथीहरूलाई यो भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर पनि गरिदिनु होला साथी हो। तपाईहरु पनि ऊँटको आनन्दसँग सवारी गर्न सक्नुहुन्छ है। यो चाहिँ रमाइलो मेलामा ऊँटको सवारी गर्नको लागि चाहिँ त्यहाँ व्यवस्था गरिएको हुन्छ।